आज 2082 साल कार्तिक 11 गते नेप्से इन्डेक्स 62 पोइन्टले झन्डै झन्डै 2.5%ले बढेर 2571मा गएर बन्द दिएको छ। र आजको यो मुभ पछि चाहिँ नेप्सेमा हामी होल्ड बस्ने कि बाईमा बस्ने कि सेलमा बस्ने कि के गर्ने त भन्ने कुराको चाहिँ आज डेली मार्केट अपडेट सँगसँगै मैले विश्लेषण गर्दैछु। र आजको टप गेनर्स स्क्रिप्ट न्यादी, बिपिसिएल, इडिबिएल, रादी, एलबिबिएल यिनीहरूमा चाहिँ के कसो ट्रेडको अपर्च्युनिटी छ कि छैन कि बाईमा बस्ने कि होल्डमा बस्ने कि सेलमा बस्ने, त्यसको पनि एकदम short and sweet technical analysis गर्नेछौँ। र भिडियोमा अगाडि बढौँ होइन, हजुरको टाइम वेस्ट नगरिकन। आज नेप्सेमा चाहिँ 4 अर्बको कारोबार भएको रहेछ होइन, झन्डै झन्डै एभरेजभन्दा धेरै भएको भनौँ, अस्ति चाहिँ 2 अर्बको आइरहेको थियो है। र यो चाहिँ चुकुलको चार्ट हो, हामीले अस्तिदेखि भनिरहेको हो। प्राइस एक्सन एसएमसी कन्सेप्टको हिसाबले पनि लगभग बटमबाटै बढेको हो होइन, लोवर लोबाट बढेको होइन, अथवा प्राइसले क्लोजिङ त दिएको छैन, तर पनि यसलाई लोवर लो मान्ने हो भने क्लोजिङ नदिए पनि हाम्रो एसएमसी कन्सेप्टमा क्लोजिङको खासै इम्पोर्टेन्स छैन होइन। लिक्विडिटी चाहिँ क्लोजिङ नले पनि यसरी स्विप गर्न सक्छ। यो लोको लिक्विडिटी स्विप गरेर प्राइस चाहिँ लोवर लो बनाउँदा आरएसआईले हायर लो बनाएर चेन्ज अफ क्यारेक्टर बजारमा गरेको भन्ने कुरा चाहिँ मैले अस्तिको भिडियोमा पनि भनेको थिएँ, अहिले पनि त्यही नै भ्यालिड छ होइन। एक एक दिनमा नयाँ नयाँ भिडियोमा नयाँ कुरा आउने भन्ने हुन्न, टेक्निकल चाहिँ यस्तो कुरा हो। मैले आज हुन 6 महिना अगाडि भिडियोमा के कुरा भन्यो भने त्यो स्टिल भ्यालिड हुन्छ होइन, तर मैले छोटो अपडेट दिनलाई मात्र भिडियो बनाएको। र सर्ट टाइम फ्रेममा, सर्ट स्केलमा चाहिँ यो जुन लोवर हाई थियो, यो लोवर हाईको ब्रेक भयो, बजारमा चेन्ज अफ क्यारेक्टर भयो अनि ब्रेक अफ स्ट्रक्चर भयो अथवा मार्केट स्ट्रक्चर सिफ्ट भयो भनौँ। तर त्यसको अझै कन्फर्मेसन पाउन यसरी यहाँनिर इन्ट्राडेमै होइन, त्यहाँ तल आएर कुनै क्यान्डलले यसरी यहाँको लिक्विडिटी लिएर यसरी माथि बढ्यो भने बल्ल बुल मार्केटको कन्फर्म भयो भनेर हामीले भन्न सकिन्छ। त्योभन्दा पहिला चाहिँ केही भन्न सक्ने स्टिल होइन। तर यो चेन्ज अफ क्यारेक्टर हेरेर मैले हिजै हजुरहरूलाई लङ पोजिसनमा बस्नु, अब बुल मार्केट आउँदैछ भनेर भनेको हो होइन। यो रेन्जमा स्टप लस राखेर, यो रोमा स्टप लस राखेर यसरी मैले कति पर्सेन्टको स्टप लस भनेको थिएँ, यहाँनिर क्लोजिङ थियो होइन, लगभग 1 देखि 2% सेक्टरको हिसाबले 3%सम्मको पनि स्टप लस राखेर माथि लङ पोजिसन गर्न भनेको थिएँ, त्यही नै आज भ्यालिड भएको छ होइन। अब इन्डेक्सहरूको हेरौँ के कसो छ। डेभलपमेन्ट ब्याङ्क इन्डेक्स हेऱ्यो भने ठ्याक्क नेप्सेसितै होइन, यहाँ पनि लोवर लो नै बनाएको थियो। लोवर लो बनाए पनि अब लोवर लो बनाएपछि झर्नु पर्ने थियो कायदाले तल, तर लिक्विडिटी स्विप भयो। त्यो लिक्विडिटी स्विप हुने भनेर चाहिँ अहिले प्राइसले कन्फर्म गर्यो, तर त्योभन्दा पहिला आरएसआईले ल यो चाहिँ लिक्विडिटी स्विप नै हो भनेर भनेको थियो, किनभने यहाँ प्राइसमा लोवर लो बनाउँदा आरएसआईले हायर लो बनाएर यसरी बुलिस डाइभर्जेन्स देखाएको थियो। यतिखेर चाहिँ यहाँ स्टप लस लिएर चाहिँ हामीले ट्रेड गर्नुपर्ने थियो। मेरो हिजोको भिडियोमा पनि यही कुरा छ, नपत्ता हेर्न सक्नुहुन्छ। तर मैले के पनि भनेको थिएँ भन्दा डेभलपमेन्ट ब्याङ्कको चाहिँ फन्डामेन्टली राम्रो नभएको कम्पनी चाहिँ मर्जरमा जाने चाहिँ कुरा छ। माइक्रो फाइनेन्स त त्यस्तो कम्पनीलाई चाहिँ डिफ्रेन्ट होइन, चुकुलै पनि स्क्यानर छ, फन्डामेन्टल स्मार्ट वेल्थ प्रोको स्क्यानर छ होइन। त्यस्तै मैले भन्न चाहन्छु हजुरले स्मार्ट वेल्थ प्रोको चाहिँ मेरो प्रोमो कोड छ ट्रेड50 भनेर, त्यो युज गर्नुभयो भने चाहिँ म्यासिभ डिस्काउन्ट पाउन सक्नुहुन्छ। अहिले अफर छ, मैले चाहिँ लिङ्क चाहिँ अनि आफ्नो कोड स्मार्ट वेल्थ प्रोको लिङ्क चाहिँ आफ्नो डिस्क्रिप्सनमा राखिदिएको छु। र त्यसमाथि चाहिँ हजुरले ट्रेडिङ सिक्न चाहनुहुन्छ अथवा प्राइभेट सिग्नल चाहनुहुन्छ होइन, मार्केटमा राम्रो प्रफिट गर्न चाहनुहुन्छ भने पनि टेलिग्राम ग्रुपमा जोइन गरेर मलाई मेसेज गर्न सक्नुहुन्छ, मैले प्राइभेट सिग्नल पनि प्रोभाइड गर्छु। र भिडियोमा हम त्यस्तो टाइपको जुन फन्डामेन्टल नराम्रो छ, माइक्रो फाइनेन्स त मर्जरमा गइरह, त्यस्तोसित टाढा बस्ने हो। तर टेक्निकली जसले सेटअप देखा त्यहाँ त धमाधम इन्ट्री हो। स्टिल रिस्क लिनेलाई लिनु होला, तर हाम्रो इन्ट्री चाहिँ यहाँनिर भइसकेको थियो है, यो रेन्जमा भइसकेको कुरा मैले भन्न चाहन्छु। हाइड्रो इन्डेक्समा पनि त्यस्तै छ। हाइड्रोमा के बुझ्नुपर्छ भन्दा high cap, mid cap, low cap different टाइपको हाइड्रो छन्। कुनैको प्रमोटर लकिङ खुल्न बाँकी छ, कुनैको खुलिरहेछ, कुनैको राइट सेयर आउन बाँकी छ, कुनैको आइसक्यो होइन। त्यो सबै कुरालाई कन्सिडर गरेर होइन हजुर राइट सेयर खाने हो कि नखाने हो कि क्यापिटल गेन्स मात्र हजुरलाई मनपर्छ कि होइन। मलाई चाहिँ पर्सनली क्यापिटल गेन्स मात्र मनपर्छ, बोनस सेयर क्याससम्म पनि मनपर्छ मलाई। तर पहिल्यैदेखि कुनैमा इन्भेस्टेड छु म पहिल्यै भने बल्ल त्यो क्यास खान्छु, नै भने चाहिँ मलाई ट्रेड गर्ने क्यापिटल गेन्स खाने ठिक लाग्छ। यहाँ पनि यो जुन लोवर आएको थियो त्यसलाई ब्रेक गरेर मार्केट स्ट्रक्चर सिफ्ट गरेको छ होइन। अब यो माथिको लिक्विडिटी लिएर फेरि उत्तानो पर्ने हो कि त्यो पनि हुनसक्छ, त्यसको कन्फर्मेसन हामीलाई भोलि नै आउँछ होइन। हाम्रो स्टप लस भनेको पहिला जस्तै यो लोमा हुनेछ। हाइड्रो पावरमा पनि चेन्ज अफ क्यारेक्टर गरेको रहेछ, तर यद्यपि त्यस्तो गरे पनि सबै स्क्रिप्टमा त्यो भ्यालिड हुन्छ भन्ने छैन। डिफ्रेन्ट टाइपको स्क्रिप्ट छन्, हरेक स्क्रिप्टको चाहिँ इन्डिभिजुअली हेरी हेरी गर्नु होला। ल लाइफ इन्सुरेन्समा चाहिँ राम्रै र्याली आउला जस्तो छ। मैले पहिला पनि भनेको थिएँ नन लाइफमा चाहिँ पुगेको हो फन्डामेन्टली, तर अब इमोसनमै होइन, बजारमा साइकोलोजिकली चाहिँ लाइफमा पनि त्यसले गर्दा गिरावट भयो, तर फन्डामेन्टली चाहिँ यो गिरावटको केही पनि आधार छैन। त्यस कारणले गर्दा होइन लाइफमा चाहिँ राम्रै रिकभर हुन्छ। यसरी आरएसआईमा कन्भर्जेन्स छ, प्राइसमा कन्भर्जेन्स छ, मजाले स्ट्रक्चर। अब लामो टाइमको कन्फर्मेसनको लागि त यो जुन लोवर हाई छ यसलाई ब्रेक गर्नुपर्ने हो, तर स्मल स्केलको लोवर हाई यहाँनिर ब्रेक भइसक्यो। हामीले अरू इन्डेक्स र नेप्सेको पनि देख्यौँ, सबैको सेम सेम टाइपको चार्ट छ अहिले, समसामयिक माहौल पनि एउटै भएर होला। तर हामी बजारमा आएको हामीले रिस्क लिने हो, खेल्ने हो, हामी खेलाडी हो होइन। यो बजार जुवा गऱ्यो भने हामी जुवाडी हो भनिसकेपछि चाहिँ मजाले रिस्क लिएर हिजो आजमै यतिखेरै हाम्रो इन्ट्री, आजको इन्ट्राडेमै इन्ट्री हुनुपर्थ्यो यो हाईको ब्रेक साथसाथै। स्टपलस कहाँ लिएर यहाँनिर होइन, यो भनेको हाम्रो सरी यसको लो यहाँ छ है, यो लो ब्रेक नहुँदासम्म हुन्न। भनेपछि लाइफ इन्सुरेन्समा हिजोको बाईको हिसाबले हाम्रो कतिको रिस्क थियो, 3%को रहेछ होइन, 2%को ब्रोकर कमिसन गरेर लगभग 3, त्यो त्यति त केही पनि होइन बजारमा होइन। 3%को रिस्कका साथसाथै हामीले 30%को प्रफिट खान सक्छौँ। Risk to reward to risk 10 भयो होइन, 10 भनेको धेरै राम्रो हो। र अगाडि जाउँ भिडियोमा। इन्भेस्टमेन्ट सेक्टरमा पनि त्यही हिसाबको थियो होइन। यहाँ चाहिँ डाइभर्जेन्स नभए पनि कन्भर्जेन्स थियो। आरएसआईमा पनि चेन्ज अफ क्यारेक्टर छ, हायर हाई अथवा एसेन्डिङ डब्लु डब्लु, प्राइसमा पनि त्यही छ। स्टपलस कहाँ, यहाँ स्टपलस हिट हुनसक्छ, स्टिल सक्छ, बजार हो जे पनि हुनसक्छ। स्टपलस हिट भयो भने चुपचाप स्टपलस हिट गराउने, तल फेरि नयाँ सेटअपको लागि कुर्ने, तर लङ वे टु गो है। यसरी टुप्पो टुप्पोमा किन्नेलाई डराउनु पर्ने हामीले पर्दैन। यद्यपि अब एनआरएन सिएसडिसीमा चाहिँ राम्रै गिरावट भइसकेको, सेल अफ आइसकेको होइन, लामो बुल रन पश्चात अब राम्रै 30 40 50%सम्मको पनि कलेक्सन आउने हो कि भन्ने स्पेस त छ। त्यो कुरा हामीले पछि हेर्नेछौँ होइन। आज टप गेनरमा आएन, हामीले आज टप गेनर स्क्रिप्ट मात्र गर्नेछौँ। एनालिसिस हजुरले कुनै आफ्नो एउटा स्पेसिफिक कुनै एउटा स्क्रिप्टको एनालिसिस चाहनुहुन्छ भने भिडियोमा कमेन्ट गर्नुहोला। फाइनेन्स इन्डेक्स हेरौँ। फाइनेन्स इन्डेक्स चाहिँ एकदम एट्र्याक्टिभ मलाई चाहिँ लागिरहेको छ। फाइनेन्स इन्डेक्समा लोवर लो इन्डेक्सले बनाउँदा हायर हाई बनाएको छ, अरू सेक्टर जस्तो धमाधम बढ्न पाएको छैन फाइनेन्सको स्क्रिप्ट्सहरू होइन। स्टिल पनि एउटा चान्स छ, अहिले 40मा छ, 50 जोन भनेको ट्रेन्डिङमा प्रवेश गर्नु हो। फाइनेन्स इन्डेक्समा सबसे राम्रो किन्ने बेला कहिले थियो भन्दा यहाँनिर थियो, बटम बनाउँदा 30तिर, आरएसआईले 23तिर होइन। स्टिल पनि चान्स छ। यो जुन लोवर हाई छ यसको ब्रेक गर्न बाँकी नै छ लोवर स्केलमा चेन्ज अफ क्यारेक्टरको लागि। तर अब नेप्सेले ब्रेक गरिसक्यो, अरू इन्डेक्सले गरिसक्यो भनेपछि फाइनेन्स पनि पछि हट्दैन, यसको ब्रेक हुन्छ। स्टिल धेरै चान्स छ। मेरो पर्सनल पनि फाइनेन्सको इन्डेक्सको अथवा स्क्रिप्टमा इन्ट्री छ होइन। यो लोवर हाई हो, टक्क यसलाई ब्रेक गरेर यसरी माथि जाने सङ्केत देखिन्छ। उत्तानो पनि पर्न सक्छ होइन, त्यो पऱ्यो भने टक्क लगाएर 2-4%को स्टप लसले हाम्रो एक्जिट प्लानिङ हुन्छ। यता इन्ट्री गरियो भने कतिको छ, 3%को छ, 3% केही होइन है। थ्योरिटिकली पनि 10%सम्मको स्टप लस हामीले डिफ्रेन्ट टेक्निकल बुक्समा देख्न सक्छौँ होइन, तर पनि आफ्नो रिस्क एपेटाइट हिसाबले पनि हो। र होटेल हेरौँ होइन, होटेल चाहिँ फन्डामेन्टली स्टिल नराम्रो भएको कुरा छ, तर अब हामी ट्रेड जहाँ राम्रो देख्छ त्यही हेर्छौँ होइन। लोवर लो बनाउँदाखेरि प्राइसले आरएसआईमा हायर लो बनाएर यहाँ बुलिस डाइभर्जेन्स सो गरेको थियो र आज चाहिँ एक्ज्याक्टली चाहिँ यो आफ्नो जुन लोवर हाई छ त्यसलाई ब्रेक गरेर यहाँ चेन्ज अफ क्यारेक्टर भएको थियो, बुलिस डाइभर्जेन्स थियो र आज लोवर टाइम फ्रेममा यो स्ट्रक्चर ब्रेक गरेर चाहिँ मार्केट स्ट्रक्चर सिफ्ट पनि गरेको छ। त्यो हिसाबले यही लोमा स्टप लस लिएर इन्ट्री गर्न सक्छौँ। मैले स्टप लस अरू कुरा बरु सुन्नु नसुन्नु उडाइदिनु, तर स्टप लस भन्ने कुरा चाहिँ कहिले पनि नउडाउनु है। त्यो भनेको मोस्ट इम्पोर्टेन्ट हो ट्रेडिङमा। अरू केही नै इम्पोर्टेन्ट भए पनि stop loss very important. Micro फाइनेन्सको के छ भन्दा इन्डेक्सले मात्र पनि हामीलाई भन्दैन, कुनै स्क्रिप्टको के छ भन्दा कुनै कम्पनीको बुल रन सुरु भएर भइएर उत्तानो पनि परिसके, कति मर्जरमा जाँदैछन्, कतिको बुल रन सुरु पनि भएन, जुनको सुरु भएन तिनीहरूमा चाहिँ अब आउने 1 वर्ष 2 वर्षलाई चाहिँ एउटा लगभग 100%को बुल र्याली भनेको पैसा डबल गराउने जस्तो हिसाबले चाहिँ इन्ट्री गर्नु होला होइन। नै भने चाहिँ फन्डामेन्टली माइक्रो फाइनेन्सलाई राम्रो नभएर देशको ओभरअल फन्डामेन्टल नै रेमिटेन्सले चलाएको देश हो। देशमा बिजनेस खासै कसैले गरेको छैनन्, गभर्मेन्टबाट पनि सहुलियत प्रोभाइडेड छैन। त्यसकारण कसलाई कर्जा दिने, माइक्रो फाइनेन्सले कसले त्यहाँबाट कर्जा लिने, माइक्रो फाइनेन्स कम्पनी खराब हुनु अथवा राम्रोसित जे होस् यिनीहरूको अवस्था खराब भएको रिजन त्यही हो। त्यति हो है मैले भन्नुपर्ने। लोवर हाईको ब्रेकआउट छ, मार्केट स्ट्रक्चर सिफ्ट छ, अरू अरू सेक्टर जस्तै सेम छ है सबै। स्टप लस चाहिँ बिर्सिनु हुँदैन यहाँनिर होइन। जुन लोबाट मार्केट बढेको हो त्यसलाई त स्टप लस दिने हो, त्यो कुरा त सबैलाई थाहा होला, टेक्निकल एनालिसिस सबैले जान्नुभएकै होला। जान्नुभएको छैन भने मैले लिङ्क राखिदिएको छु होइन टेलिग्राम आफ्नो ग्रुपको, त्यहाँ जोइन गर्न सक्नुहुन्छ, भनेर सोध्न सक्नुहुन्छ। म क्लास पनि प्रोभाइड गर्न सक्छु, अथवा म फ्री भयो भने युट्युबमा एउटा प्लेलिस्ट पनि बनाउन सक्छु बेसिक्सदेखि स्टक मार्केटको। यहाँ चाहिँ स्ट्रक्चर ब्रेक भएन नन लाइफमा, फन्डामेन्टली पनि राम्रो छैन, हुन पनि सक्छ होइन। रिस्क लिएर जाने हो म चाहिँ यसरी अहिले भर्खर उत्तानो पर्न सक्ने सेक्टरमा चाहिँ जाँदिनँ है। अब ब्याङ्किङको के छ भन्दा ओभरअल ब्याङ्कको त्यति राम्रो छैन, फन्डामेन्टली प्राइस चाहिँ ठिक ठिकै भइरहेछ। यो लोभन्दा तल अस्ति गिरावटमा पनि आएन। ब्याङ्किङ सेक्टरमा स्टिल केही न केही चान्स छ। यहाँ चाहिँ रिस्क अलि धेरै है, रिवार्ड अलि होइन, 3-4%को लगभगको स्टप लस छ, रिवार्ड चाहिँ माथि नजान सक्छ। ब्याङ्किङमा त्यति राम्रो छैन है। अदर्समा हेऱ्यो भने चाहिँ केही खतरै हुनसक्छ, तर धेरै बढी पनि चढेको छ। किन्नुपर्ने बेस्ट जोन होइन, best of the best zone कहिले थियो भन्दाखेरि यहाँनिर बजारमा यसरी चेन्ज अफ क्यारेक्टर हुँदा आरएसआईमा पनि चेन्ज अफ क्यारेक्टर थियो। यो लोमा स्टप लस लिएर मजाले इन्ट्री गर्नुपर्ने थियो, तर गरिएन। यसको कम्पेन्सेसन माथि परेर गरिन्छ, स्टिल रिस्क लिने लिनु होला। 8%को स्टप लस छ। अब माथि त फेरि आरएसआईले डाइभर्जेन्स नदेखाउँदासम्म होइन, अथवा यस्तो यस्तो पिन बार्स होइन, सुटिङ स्टार क्यान्डलहरू नबन्दासम्म हामीले मजाले आफ्नो ट्रेड सेटअप गर्न सक्छौँ होइन, आफ्नो 10-15%को गेन खान सक्छौँ। म्यानुफ्याक्चरको चाहिँ डिफ्रेन्ट टाइपको कम्पनी छन् म्यानुफ्याक्चरमा, एचडिएलदेखि लिएर सिबमको सबैको फरक फरक हिसाबले चल्छ। इन्डेक्स हेरेर केही पनि हुँदैन, यसको चाहिँ स्क्रिप्ट नै हेर्नु होला। तर पनि अरू सबै इन्डेक्स जस्तै यसको पनि आफ्नै एउटा ट्रेन्ड छ, त्यो ट्रेन्डको हिसाबले चलिरह। केही न केही 8-10%को गेन त यसबाट पनि गर्न सकिन्छ। स्टिल धेरै बढिसकेको छैन, अरू बढिसके त्यो पनि ध्यान राख्नुपर्छ। ट्रेडिङमा चाहिँ दुईवटा टाइपको कम्पनी छन्। यो चार्ट चाहिँ बरु बिबिसी जस्तै देखिन्छ यसको चार्ट धेरै होइन, अलिअलि एसटिसी बिबिसीको मिक्स, त्यही भएर यसमा चाहिँ फन्डामेन्टल स्क्रिप्ट हेर्दै गर्नु होला। प्रपर खेलाडीले खेलाएको हो, यसमा धेरै फन्डामेन्टलको काम पनि छैन है। र अब आजको चाहिँ टप गेनर्स स्क्रिप्ट्सहरूको चाहिँ एनालिसिस गरौँ। यो हो न्यादी। न्यादीमा लामो गिरावटपछि चाहिँ सर्किट लेभलको कारोबार भएको छ। र लास्ट किन्ने दिन राम्रो कुन थियो भन्दा प्राइस चाहिँ लोवर लो बनाउँदाखेरि यसरी आरएसआईमा चाहिँ लोवर लो नबनेर डबल बटम अथवा यहाँ हायर लो सानो बनेको छ। यो भनेको बुलिस डाइभर्जेन्स हो। लास्ट बेस्ट किन्नुपर्ने जोन यही बटमै थियो होइन, त्यहाँबाट 10% गेन भइसक्थ्यो। अब स्टिल रिस्क लिन चाहनेले रिस्क लिनु होला। तर न्यादी भनेको अलि high cap hydro, high cap हाइड्रोमा चाहिँ म दिनका दिन सर्किट लाग्छ भनेर चाहिँ भन्न सक्दिनँ। यही लोमा फेरि आएछ भने किन्ने हो, यसलाई ब्रेक गरेछ भने तलतिरको हेर्ने हो होइन। यात्रा नभए धेरै घटिसकेको होइन, केही न केही एउटा रिकभरी त पक्कै पक्कै पनि आउला है, पक्कै पनि। न्यादीमा चाहिँ यस्तो छ। लोवर टाइम फ्रेममा स्ट्रक्चर ब्रेक छ होइन, स्टिल केही बिग्रिएको छैन होइन, 10% बढेछ। कुनै बेला मैले 500 तिर पनि किनेको हो, अझै अहिले 400मा पाइरहेको छ, राम्रै हो। रिटेस्टले आउन सक्छ, रिस्क लिन सक्नुहुन्छ। बिपिसिएल अलिकति यहाँ चेन्ज अफ क्यारेक्टर भएर लोवर लोदेखि बढेको छ होइन। यो जुन लोवर हाई छ यसलाई ब्रेक गरेको छ स्ट्रक्चर। यसको स्टप लस कहाँ हुन्छ भन्दाखेरि यहाँ हुन्छ। रिस्क लिएर अहिले इन्ट्री गर्ने भने गर्नु होला, मैले गर्दिनँ। लास्ट बेस्ट प्लेस कहाँ थियो किन्ने भन्दा यहाँ प्राइसमा कन्भर्जेन्स छ, हायर लो बनाएर चेन्ज अफ क्यारेक्टर हुँदाखेरि आरएसआईमा पनि त्यही हिसाबले चेन्ज अफ क्यारेक्टर थियो। स्टिल बढेर 50 ट्रेन्डिङ जोनमा पनि आइसकेको छैन। अब हजुरलाई चाहिँ यसले फेरि पनि आरएसआईमा 80-90सम्मको यात्रा गर्छ, अलिकति माथि नै सस्टेन हुन्छ, बियरिस डाइभर्जेन्स देखिन्छ, त्यति बेरसम्म मजाले हजुरलाई 20-30%को गेन खान सक्नुहुन्छ जस्तो लाग्छ भने इन्ट्री लिनु होला होइन। मैले त्यही हिसाबले हेर्छु, भोलि केही उत्तानो परेछ भने फेरि पनि किन्ने अवसर हुनसक्छ कि भनेर, तर छुट्न चाहिँ यो छुट्या नै हो होइन। इडिबिएल एक्सेल डेभलपमेन्ट ब्याङ्क होइन, डेभलपमेन्ट ब्याङ्कको चाहिँ सर्किटको यात्रा धेरै लामोसम्म चाहिँ कायम रहला जस्तो मलाई लाग्दैन। लास्ट बेस्ट प्लेस किन्ने कहाँ थियो भन्दा यो लोवर लो फर्म हुँदा आरएसआईमा प्राइसमा यसरी डाइभर्जेन्स देखाएको थियो। आरएसआईको डाइभर्जेन्स भनेको बेस्ट हो कि मैले यसै अरू इन्डिकेटर नहेरेर आरएसआई हेरेको होइन। हो, यहाँ स्टप लस हुनेछ होइन, 10% त आज हानिसक्यो, 10-12%को स्टप लस छ। अब माथि चाहिँ यो त अनएडजस्टेड चार्ट हो होइन, एडजस्टेड त अब नेप्से अल्फातिर देखाउँछ होला। ठिकै छ, सपोर्ट जोन पनि रहेछ है, रिस्क लिने लिनु होला। तर अब भोलि पनि सर्किट हान्छ भन्ने छैन, भोलि घट्दाखेरि चाहिँ एडिबिएलमा केही न केही गर्न सकिन्छ। राधी हेरौँ है, राधी र बिपिसिएल उस्तै उस्तै खालको अपरेटरले चलाएको स्टक हो होइन। यहाँ पनि डाइभर्जेन्स केही न केही देखिया थियो, लोवर लो प्राइसले बनाउँदाखेरि यसरी प्राइस आरएसआईमा हाइयर लो बनेको छ, मजाले लोवर टाइम फ्रेममा स्ट्रक्चर ब्रेक छ। फेरि यो हाइलाई रिटेस्ट गर्न आयो भने किन्ने हो, नआइकन झ्याम झ्याम सर्किट हान्छ भने हेरेर बस्ने हो होइन, रिस्क लिनेले लिने हो। मैले चाहिँ लिन्न, लास्ट बेस्ट प्राइस भनेको यहाँ थियो किन्ने, छुट्यो छुटिहाल्यो। त्यही भएर स्टक मार्केट भनेको अरू केही होइन कि टाइममा ठिक कुरा एक्जिक्युट गर्न सक्नु पऱ्यो कि सबैले थाहा टेक्निकल एनालिसिस काम गर्छ, सबै कुरा काम गर्छ, त्यो एक्जिक्युट गर्न सक्नु पऱ्यो। मैले पनि गरेन होइन, मैले पनि गर्न पाएन, आफ्नै काममा बिजी थिएँ, हेरेन मैले हाइड्रो होइन, धेरै माथि गइसक्यो भने। त्यही हो हामी सबैको। अब यो चाहिँ घाँटीमा तरवार राखेको छ क्या, हामी त्यसबाट बस्न सक्नुपर्छ होइन। अब एलबिबिएलको चाहिँ पब्लिकमै पनि आइरहेको थियो होइन, खेलाडीहरूले चाहिँ खुब प्रचार गरिरहेको थिए होइन। अब धेरै माथि जाने नै थियो भने यति भर्खर भर्खर प्रचार किन गर्थे। अब डेभलपमेन्ट ब्याङ्क हो, भोलिबाटै फेरि उत्तानो पनि पर्न सक्छ, तर टेक्निकली चाहिँ यसको बेस्ट प्राइस कहिले किन्ने थियो भन्दा प्राइस चाहिँ लोवर लो बनाउँदा आरएसआईमा चाहिँ यसरी डबल बटम बनाउँदाखेरि लास्ट बेस्ट प्राइस चाहिँ किन्ने हो। मैले नि किनेन भन्ने कुरा मात्रै भयो, तर सेलिङ आउँछ भने केही न केही हामीले किन्न सकिन्छ। यात्रा चाहिँ लामै छ जस्तो छ होइन, अल टाइम हाईहरू अझै टच गरेको छैन, बटमतिरै छ। लङ टर्म इन्भेस्टमेन्टको लागि पनि ठिकै हुन्छ होला। आजको लागि भिडियो यति नै, धेरै धेरै धन्यवाद।